एकछिन यो भिडियो चाहिँ स्किप नगरिकन सुनिदिनुहोस् है त।
माटीगढ़ा की वो निर्दोष बालिका हो, बागडोगरा के पास चाय बागान में आदिवासी महिला के साथ उत्पीड़न हुआ हो, दुर्गापुर मेडिकल कॉलेज का बलात्कार, साउथ कलकत्ता लॉ कॉलेज का बलात्कार, आरजी कर मेडिकल कॉलेज का बलात्कार, हर बलात्कारी को चुन चुन कर जेल की सलाखों के पीछे डालने का काम भारतीय जनता पार्टी।
अब चाहिँ हाम्रो पनि देशमा केही कानुन राम्रो हुने हो कि? अब चाहिँ ती बलात्कारीहरूलाई, ती हत्याराहरूलाई पनि हो यसरी नै चुने चुनेर जेल हाल्ने हो कि है? हेरौँ है त, अब हाम्रो नयाँ सरकारले, नयाँ सरकार बनिएको छ, नयाँ सरकारले चाहिँ हाम्रो देशमा कतिको प्रगति गर्ने रहेछ भनेर है त। ती बलात्कारीहरूलाई कतिको जेल हुँदो रहेछ, त्यो हत्याराहरूलाई कतिको चाहिँ जेल हुँदो रहेछ, कतिको चाहिँ कानुनले चाहिँ आफ्नो कानुनको के काम हो त्यो देखाउँदो रहेछ भनेर चाहिँ अब चाहिँ हामीले चाहिँ होइन, हाम्रो नयाँ सरकारद्वारा चाहिँ हामीले देख्न पाउँछु कि नयाँ नयाँ केही भएको देख्न पाउँछु कि भन्ने आशा लिएर हिँडेको छु है। र यो भिडियो चाहिँ होइन तपाईँहरूले यतिसम्म सेयर गरिदिनुहोस् कि यो चाहिँ हरेकजनाले हेरोस्। बादमा त्यस्तो केही भएन भने चाहिँ हामीले चाहिँ सबैजनाले चाहिँ त्यसमाथि चाहिँ आवाज उठाउनु सक्यो कि होइन, हाम्रो यहाँनिर यस्तो भनी गएको थियो है, तर यो त्यस्तो भएन भनेर चाहिँ हामीले आवाज उठाउन सकौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो भिडियो यति बेसी चाहिँ भाइरल गरिदिनुहोस् कि यति बेसी सबैमा पुऱ्याइदिनुहोस् कि सबैले चाहिँ यो भिडियो चाहिँ हेरिराखोस्, ताकि कसैको पनि छोराको छोरी है, कसैको पनि छोरीको बलात्कार नहोस्, कसैको पनि छोराको एक्सिडेन्टहरू मतलब हिट एन्ड रनको केसहरू नहोस् है, यस्तो केसहरू चाहिँ नहोस् भनेर चाहिँ यो चाहिँ भिडियो सबै सेयर गर्नुहोस्, ताकि मान्छेको दिमागमा छापियोस्। यस्तो हुँदाखेरि चाहिँ यही भिडियो लिएर चाहिँ उहाँसम्म चाहिँ हामी पुग्न सकौँ भनेर।